चेन्ज गरेर अहिलेकै स्थितिमा चाहिँ नेपालको खसारे संविधान लेख्नुपर्छ क्या हो भन्ने, किनभने सबै ठाउँमा खसारे खसारे छ स्पष्टीकरण सहित। अब जे होस्, मलाई मुख्य लागेको पोइन्ट चाहिँ के हो भने अब गणतन्त्र सङ्घीयता ठिक छ, यो आयो, अब हामीले अगाडि बढ्नु पर्यो, सङ्घर्षलाई निरन्तरता दिनु पर्यो, अब सकिन्छ भने अझ माथिल्लो हाइटमा लानु पर्यो भन्ने कुरा उहाँहरू सबैजनाले भन्नुभयो। त्यसमा म सहमत छु। अब हाम्रो एजेन्डा प्राथमिकता के हो भन्दाखेरि साझा मुद्दाहरू जुन छ त्यो त भइ नै गयो, सबैजनाले भन्नुभयो समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, होइन, अब आयोगको कुरा लगायतका कुराहरू। तर तामाङ आन्दोलनले फोकस गर्ने के हो त भन्दाखेरि तामसालिङको प्राप्ति, होइन, तामसालिङको चाहिँ सञ्चालन। अब संहिता आइसकेपछि यो थाती बस्न सक्छ, त्यस कारण अब यसलाई सञ्चालन कसरी गर्दै लैजाने, यसको प्राप्ति कसरी गर्ने, त्यो चाहिँ मेरो विचारमा हाम्रो तामाङ आन्दोलनको प्रमुख प्राथमिकता चाहिँ त्यो हुनु पर्यो। र साझा आन्दोलन, साझा एजेन्डा त हामी सबैले जनजातिहरूले, मधेसीले, दलितले सबैले उठाएको। त्यसले गर्दाखेरि एउटा कुरा क्लियर हुनुपर्ने मलाई के लाग्छ भने हामी साझा आन्दोलन त छँदैछ, हाम्रो आन्दोलन चाहिँ तामसालिङ प्राप्ति हो है। तामसालिङ किन चाहियो भन्ने कुरामा स्पष्ट पार्दै लानु पर्यो। किन हामी तामसालिङलाई चाहिँ हाम्रो प्राथमिकताको रूपमा राखेका छौँ भन्दाखेरि त्यसमा धेरै कारणहरू छन्, हामी सबैलाई थाहा छ, त्यो भनिरहनु परेन। अब जग बलियो पार्नुपर्छ, टुप्पामा मात्र कुरा गरेर भएन, जरा चाहिन्छ, यो हामी सबैले भनिरहेको छौँ र सबै नेताज्यूहरूले पनि यो भन्नुभयो। तर मेरो विचारमा अर्को स्टेप चाहिँ अब के गर्नुहुन्छ त तपाईँहरू, अब यो सङ्गठनलाई चाहिँ विस्तार गर्नुको निम्ति योजना के छ त्यो पनि अलिकति सुन्न पाएको भए अझै एक स्तरमा अगाडि जान्थ्यो कि सम्भवतः अर्को बैठकमा। अब यसरी यसरी चाहिँ हामी आधारभूत तहसम्म यसरी सङ्गठन लैजान्छौँ, यसरी चाहिँ तामसालिङको आवश्यकताको बारेमा कुरा बुझाउँछौँ भनेर तामसालिङ सङ्घर्ष समितिले, तामाङ घेदुङले र लगायत अरू विभिन्न चाहिँ हाम्रा नेताज्यूहरूले त्यो गर्नुभयो भने मेरो विचारमा एकदमै असल हुन्छ भन्ने लाग्छ। अब अहिलेसम्मको मेरो विचारमा पनि म अध्यक्ष कुमार योजन आस्याङसँग सहमत छु कि तामाङहरूले अहिलेसम्मको आन्दोलन हेर्दाखेरि नेतृत्व गर्न सक्छन् भन्ने चाहिँ एउटा डेमोन्स्ट्रेसन चाहिँ गरेको छ कि जस्तो लाग्छ। किनभने सबै चाहिँ हाम्रा नेताहरू हिस्टोरिकली भनौँ न, पहिला कहिल्यै त्यस्तो भएको थिएन होला, सम्भवतः सबै पार्टीका के अरे नेताहरू चाहिँ सँगै आउनु भएको छ, होइन, सबै के अरे ऊहरू गर्ने त डेफिनेटली कमजोरीहरू त हाम्रो छँदैछ। यो मानेमा मलाई एउटा के लाग्छ भने हाम्रो एउटा सामूहिक नेतृत्व पनि विकास भइरहेछ कि होइन, किनभने एउटा नेता मलाई मान्नुहोस् अनि म चाहिँ ठिक पारिहाल्छु भन्ने हिसाबले लोकतन्त्र त चल्दैन। लोकतन्त्र भनेको साझा नेतृत्व, त्यसले गर्दाखेरि साझा नेतृत्वको विकास चाहिँ हामीले यो प्रक्रियाबाट अझै मजबुत ढङ्गले गर्न सक्यौँ भने हुन्छ कि भन्ने लाग्छ। तर हाम्रो यो भनेर फेरि हामी खुसी मान्नुपर्ने ऊ चाहिँ छैन। यो कम्युनिस्टको रोग त जनजातिमा, जनजातिले उता सारे हो कि यताले यता सारे हो, यो चाहिँ थाहा छैन। तर अझ तामाङमा एउटा उखान रहेछ, राधाङसी घ्याम मिदाङसी ताम भनेर। बाख्राको एउटै बाटो कहिले हुँदैन, आफ्नो आफ्नो बाटो हुन्छ। अनि हाम्रो पनि त्यस्तै मिदाङसी ताम भनेको मान्छे पछि कुरा हुन्छ। अझ हाम्रोबाटै लिएको एउटा उखान छ नि, आफ्नो आफ्नै डम्फु बजाउने भन्छ नि, डम्फु त हाम्रो हो नि है, आफ्नो आफ्नै हुँदो रहेछ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब मलाई नेता मान, म ठिक पारिदिन्छु, सबलाई चाहिँ तामसालिङ ल्याइदिन्छु भन्ने होइन। यो के अरे आन्दोलनबाट नेतृत्व जन्मन्छ, कसले विश्वास जित्छ, कसले काम गर्छ, कसको त्याग कति हुन्छ, डेफिनेटली त्यही हो। र त्यो मानेमा चाहिँ मेरो विचारमा के अरे जसले एकता गराउन सक्छ त्यही नेता हुन्छ होला मेरो विचारमा, होइन। त्यसकारण हामी सबैलाई चुनौती छ है, राजनीतिमा चाहिँ इच्छा राख्ने साथीहरू, तपाईँहरूले एकता गराउन सक्नुभयो, यो अधिकारलाई चाहिँ सुनिश्चित गराउन सक्नुभयो भने तपाईँ आफै नेता हो, होइन, आन्दोलनले गर्ने नेता के अरे कुरा हो। अब अर्को एउटा हाम्रो मानसिकता के छ भने सोझो तामाङ, हामीलाई सोझो तामाङ भनिन्छ, अझ अलिकति के अरे हेरेर भन्नु पऱ्यो भने सोझो भोटे भन्छ होइन। सोझो भोटे भन्नुको अर्थ, सोझो तामाङ भन्नुको अर्थ के रहेछ भने यिनीहरू चाहिँ फकाइ फुलाइ मूर्ख बनाउन सकिन्छ भन्न खोजेको कुरा नि रहेछ। त्यसले गर्दाखेरि हाम्रो समाज कस्तो स्थिति छ भने हामी एक हुन खोजिरहेछौँ, त्यसलाई विभक्त गरिरहन्छ। चुनाव आयो, एक ग्लास रक्सी अथवा कुनै केले हामी एकदम चाहिँ के अरे विखण्डित हुन्छ होइन।
हामीभित्र चाहिँ नै यो हाम्रो सोझो इमान्दारीपना भन्ने र हामीलाई चाहिँ नै हामीभित्र अहङ्कार भरिदिन्छ, लोभ भरिदिन्छ र अघि भन्नुभयो बाहुनले जे जे भन्छ त्यही त्यही पछि पछि लाग्छ। हाम्रो आफ्नो विचार, आफ्नो अन्तस्करणले के भन्छ, त्यो न्याय के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदमै चाहिँ के भन्छ हाम्रो जुन कुरा छ त्यसलाई फेरि रिभाइभ गर्नुपर्ने छ होइन। त्यस कारणले गर्दाखेरि प्रत्येक तामाङ युवाहरूमा अब जुन चाहिँ यहाँले गरिरहनु भएको छ यो अहङ्कार अथवा चाहिँ तपाईँको के अरे उ नभइकन निडर र आत्मविश्वासी त्यो भावना कसरी जगाउने होइन। अर्को पोइन्ट पृथ्वीनारायण शाहले के भनेको रहेछ भने अङ्ग्रेज बलियो कलले, खस बलियो छलले, भोटे बलियो बलले भनेर। कलले भनेको चाहिँ मिसिन बन्दुक बनाउन सक्ने के के गर्न सक्ने अङ्ग्रेजहरू, खस चाहिँ छलै छल गर्ने है, जसरी पनि छल कपट गरेर कोखामा दाँत भए हामी भन्छ उनीहरू। हुन पनि हो, उनीहरूले जित्ने नै त्यही, भोटेले बलले जित्छ है, तर हाम्रो त्यो बल हराइरहेछ कता गयो त्यो होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो हराएको बललाई अब कसरी फेरि चाहिँ एकत्रित गर्ने पार्ने, किनभने बलको भाषा बाहेक अहिले त अरू त सुन्दै नसुन्ने भयो होइन। त्यसले गर्दाखेरि यो हाम्रो हराएको बललाई फेरि एकत्रित गर्नु पर्यो। तर बल मात्रै मुढे बल लाएर भएन, त्यो बल चाहिँ बुद्धिसँग जोडेर कसरी टेबलमा, कसरी सडकमा, कहाँ कहाँ कसो कसरी गर्ने त्यो कुरा चाहिँ नै गर्नुपर्ने जस्तो देखिन्छ। मलाई लाग्छ यो चाहिँ नै अब मेनली मेरो पोइन्ट यिनै हुन्। र अन्तिममा यो जुन अघि कुमार आशाले भन्नुभयो कि हामीमा एक किसिमको हामीले भयो होला, हामीले चाह्यो भने त बढी नै आइसक्यो भन्ने सबैले यो किन दीपावली नगरेको भनेर फेसबुकहरूमा पनि देखिरहेको छ, तर हामीले प्राप्त गरेकै छैनौँ होइन। खोइ नाम त्यहाँ भोलि केही पनि हुनसक्छ, त्यही नै हो भने पनि हामीले नेवार मित्रहरूसँग चाहिँ छिमेकीसँग कुराकानी गरेर हाम्रो ताम्सालिङ त अब त्यसलाई सुनिश्चित गर्नु पर्यो, त्यसको नाम खोइ, त्यसको चाहिँ भाषा त्यो भित्र तामाङ भाषा बोल्न पाउने सरकारी कार्यालयमा, त्यसपछि स्कुलमा सबैमा हाम्रो भाषा बोल्न पाउने अधिकार खोइ, सिंहदरबारबाट चाहिँ के अरे मुक्ति लिएर चाहिँ हामी आफ्नो आफ्नो निर्णय गर्ने अधिकार खोइ, यावत स्वायत्तताको कुरादेखि लिएर यो सञ्चालन गर्ने हाम्रो अधिकारहरू चाहिँ त्यहाँ सुनिश्चित गर्नुपर्ने छ। त्यसले गर्दाखेरि मलाई चाहिँ युवा साथीहरूले चाहिँ अब यो जुन एक किसिमको अन्यलता छ हामीमा, हो कि हो कि जस्तो, होइन होइन कि जस्तो, त्यो चाहिँ हटाउन डाटाबेसले पनि धेरै मद्दत पुर्याउन सक्छ भन्ने लाग्छ। त्यति भन्दै मैले मेरो कुरा यहाँ टुङ्गिसकेँ।